पश्चिम मधेस न्युज। पश्चिम मधेस मिडिया प्रणालीद्वारा सञ्चालित पश्चिम मधेस न्युजको फिल्ड रिपोर्टिङ गर्दै अहिले हामी देवदह नगरपालिकाको वार्ड नम्बर 12 अन्तर्गत रहेको परसोत्तमपुर र सिक्टहनको बीचमा बगिरहेको रोहिणी नदीको छेउमा रहेका छौँ। हामी ग्राउन्ड जिरोबाट देखाउन चाहन्छौँ, यो रोहिणी नदीमा पुल नहुँदाखेरि परसोत्तमपुरदेखि पारी जानको लागि अथवा सिक्टहनका मान्छेहरू वारी आउनको लागि निकै नै कष्टकर हुन्छ, उनीहरू घुमेर जानुपर्छ। त्यस्तो अवस्थामा अब चाहिँ छविलाल विश्वकर्मा जो चाहिँ सङ्घीय सांसद हुन्, 2079 साल 3 महिना 11 गते डिपिआर तयार भएको थियो केन्द्रको नेतृत्वमा र उनी चाहिँ चुनाव जितिसके पछाडि, तर चाहिँ 2079 सालदेखि अहिलेसम्म पनि यहाँ पुल बन्न सकेको छैन। राज्यकै व्यवस्थाका कारणले गर्दाखेरि यहाँका स्थानीयहरू शास्तिमा रहेका छन्, जसका कारणले गर्दाखेरि सजिलै आवत जावत गर्न निकै नै गाह्रो भइरहेको छ। हामी ग्राउन्ड जिरोबाट अब देखाउन चाहन्छौँ, रोहिणी खोला आफ्नै तरिकाले बगिरहेको छ, स्थानीय जनताहरू शास्ति पाएका छन्। बाटो पारी नै यस नगरपालिकाको वार्ड नम्बर 12 पर्छ ढोलबजुवा, र यदि कुनै काम पर्दाखेरि उनीहरू यही खोला तरेर, यही नदी तरेर, रोहिणी नदी तरेर नै जान बाध्य छन्, जसका कारणले गर्दाखेरि स्थानीयहरू वर्षौँदेखि शास्ति छन्। स्थानीयहरू भनिरहेका छन् छविलाल विश्वकर्माले अब चाहिँ गद्दारी गर्यो भने 2084को चुनावमा सूर्यमा भोट हाल्दैनौँ, अर्को पार्टीलाई जिताउँछौँ। अब चाहिँ हामी यसरी देखाउन चाहन्छौँ। अर्कोतिर ध्रुव प्रसाद खरेलले पनि व्यवस्था गरेका छन् यहाँका जनतालाई, देवदह 12का जनतालाई, र यसै सेरोफेरोमा आज हामी कुराकानी गरिरहेका छौँ र हामी ग्राउन्ड जिरोबाट हामी देखाउन गइरहेका छौँ कि वास्तवमा यो रोहिणी खोला, यो रोहिणी नदी जसलाई स्थानीयहरूले रोहिणी नदी भन्छन् र त्यो रोहिणी नदीको हामी छेउमा यसरी चाहिँ देखाइरहेका छौँ। यो रोहिणी नदीको पुल नहुँदाखेरि स्थानीयहरू निकै सास्ती छन्। अब हामी यो रोहिणी नदीको छेउमा आएर हामी स्थानीयहरूसँग कुराकानी गर्नेछौँ। आपका नाम भैया?
कोइल मल्ल। हस् सर, जय नेपाल।
धन्यवाद।
मेरो नाम चाहिँ कोइल मल्ल, म चाहिँ देवदह वडा नम्बर 12 को मान्छे हो।
हजुर
सर, हामी नगरपालिका र वाडामा जानलाई बहुत कठिनाइ छ।
हजुर
यहाँ खोलामा बाढी आउँदाखेरि अथवा त्यतिकै जाँदाखेरि यसले गाडी घोडा लिएर हामीले बहुत दुःख छ सर।
हजुर
यहाँ चाहिने डिपिआर भएर पनि पुल बन्न सकेको छैन। खोइ राज्यको कारण हो कि नेताहरूको कारण हो हामीलाई थाहा भएन, तर यहाँ डिपिआर भएको हो।
हजुर
यहाँ पुलको बजेट हामी सुनेको थियौँ कि चाहिने फर्जोट भइसकेछ, आउँछ, अब पुल बन्छ, 10 दिनभित्रै आउँछ। यो डिपिआर भएको खण्ड 10 दिनभित्रै गएर जानुभयो कि उहाँहरू कि 10 दिनभित्रै हाम्रो यहाँ चाहिँ पुल बन्छ।
हजुर।
त्यही हामीलाई धेरै आश थियो कि हामीलाई अब सेवा सुविधा बहुत राम्रो हुन्छ गाविस र नगरपालिका जानलाई, तर तैपनि यहाँ काम हुन सकेको छैन। अब खोइ कसको काम कमी हो सर। यहाँ त हामी धेरै जसो हेर्छौँ, खोला नगरपालिकाले खोलामा ठेक्का गराउँछ अनि केही गर्दैन। यहाँ न तटबन्ध छ न केही छ, असुविधा एकदम बिल्कुलै छ। नदीको कटानहरू भइरहेछ, केही सुविधा छैन हामी नगरपालिकाबाट। यो चाहिँ भर्खर हामीले योभन्दा अगाडि नै हामी यो गराएको हो। यो चाहिने यता पूर्वपट्टि छ, यो बाटोको पूर्वपट्टि चाहिँ तटबन्ध गरेको हो।
व्यक्तिगत
यो चाहिने यो बुटवलको कुन अफिस हो नाम बिर्सेछु।
केही महिना पहिले त यहाँबाट बालुवा चोरी पनि भइरहेको थियो, बालुवा निकासी होइन?
यहाँ त खुल्लम खुल्ला प्रशासनले चाहिने प्रशासनको भरमा यहाँ ठेक्का हुन्छ के, प्रशासनले आएर यहाँ हप्ता बुझ्छ कि, हामीलाई एकदम बकायदा याद छ।
हजुर।
हामीले बोलाउँछ भने त्यहाँ पारी आएर भनिदिन्छन्, यहाँ भागा केटाहरू भागा, तिमीहरू पुलिस आइसकेछ। यो सबले हामीलाई भन्दा भन्दा हामी थाकेछ, त्यही भएर यहाँ केही हुनेवाला छैन जस्तो लाग्छ। यति भन्दै
भनेपछि नगरपालिकाको मिलोमतोमा नै यहाँ बालुवा निकासी है।
ए सब हो, सब हो सर। यहाँ नगरपालिकाले खुदै ठेक्का आफ्नो चाहिने नगरपालिका खटाएर चाहिने यहाँ बलुवा निकासी गराउँछ।
अनि तपाईँहरूले के असर पर्यो छ त्यो बालुवा निकासी गराउँदाखेरि?
यहाँ बहुत धेरै क्षति छ सर।
हजुर
हाम्रो माथिबाट तोडेर लाउँछ, यो भत्काइरहेछ खोला।
गाउँमा पुगिसकेको छ।
त्यसमा जब यहाँबाट चाहिँ उसले नगरपालिकाले आम्दानी उठाइरहेछ भने यसको तटबन्ध गर्नपर्छ, तर त्यो पनि छैन।
हजुर। ध्रुव प्रसाद खरेलले चुनाव जितेपछि तपाईँको गाउँमा तटबन्ध बनाइदिन्छु भन्न आउनु भएन कहिले?
कहिले पनि आउनु भएन। उहाँले चाहिँ चुनावको बेलामा एकचोटि मात्रै आउनु भएको छ, त्यसपछि त्यहाँ गाउँमा सोध्न पनि आउनु भएको छैन त्यो मेरो पार्टी मरेछ कि अर्को पार्टी मरेछ, कोही कसैले कसैको उस लिन आएनन् के।
अब वार्ड अध्यक्ष डेकबहादुर सारू मगरलाई घचघचाउनु भएन, यसरी नदी कटान भइराखेको छ, अब यहाँ समस्या छ हामीलाई भनेर।
उहाँलाई त भन्दाखेरि बजेटको हिसाबमा जुन बाबु नगरपालिकाले गर्छ त्यही आधारले हामी गर्ने हो सर, त्यही भनेर उहाँले उम्कनुहुन्छ। अब के गर्ने, नगर राज्यको स्थिति यस्तै छ। अब टेकबहादुर सरलाई हामी त उहाँले पनि त्यही होला मिलोमतोमा, अब उहाँको भित्री आन्तरिक के छ नेताहरूको हामीले जनताले बुझ्न सकेको छैन सर।
हुन्छ, धन्यवाद।
हस् हस्।
आदरणीय दर्शकजी, हामी ग्राउन्ड जिरोमा रहेर यसरी चाहिँ यो देखाउन चाहन्छौँ रोहिणी खोलाको यो बगर र यता चाहिँ यो तटबन्ध छ, यतातिर चाहिँ यसरी रोहिणी खोला बगिराखेको छ। वारीबाट पारी आवत जावत गर्नको लागि यही चाहिँ खोलाबाटै तरेर जानुपर्छ। धेरै पानी पर्दाखेरि खोला तर्न स्थानीय सक्दैनन्, घुमेर जानुपर्छ। यो चाहिँ कुनै सामान्य व्यक्तिको निर्वाचन क्षेत्र पनि होइन, एउटा नेकपा एमालेको केन्द्रीय सचिव, नेकपा एमालेको प्रभावशाली नेता छविलाल विश्वकर्माको निर्वाचन क्षेत्र हो। अर्कोतिर एमालेकै मेयर उपमेयर पनि छन्। अब हामीलाई हेर्नुहोस् है, यसरी हिलोमै समाचार बनाउनु बाध्य छ, किनभने उता जानलाई सकिँदैन, निकै नै हिलो छ। अब यस्तो अवस्थामा कसरी समाचार बनाउने त? छविलाल विश्वकर्माजी, तपाईँ आफै भन्नुहोस्, तपाईँको आफ्नै क्षेत्रमा यसरी विकास गर्नुहोस्। पारिपट्टि देवदहकै 12 वार्ड नम्बर सिक्टहन गाउँ पर्छ भने यस गाउँका मानिसहरू वडा कार्यालय जानको लागि, पारिपट्टि जानको लागि निकै नै दुःख कष्ट सहनुपर्छ, किनभने जब खोलामा पानीको बहाव बढ्छ त्यति बेला चाहिँ घुमेर जानुपर्छ उनीहरू चाहिँ, र पानी नहुँदाखेरि यतैबाट जान सक्छन्। र हामी फेरि पनि जनताहरूसँग केही प्रतिक्रिया लिने प्रयास गर्नेछौँ कि वास्तवमा आउनु र जनताले चाहिँ केही बोलुन् भन्ने हामीले आशा छ। तर पनि हाम्रो मधेस क्षेत्रका अलिकति जनताहरू जनचेतनामा कमी छ। जनचेतनामा कमी भएकै कारणले गर्दाखेरि जनताहरूले यसरी चाहिँ बोल्नलाई निकै नै हिचकिचाउने गर्दछन्। हामी यसरी ग्राउन्ड जिरोबाट देखाउन चाहन्छौँ यो रोहिणी खोला जो चाहिँ देवदह नगरपालिका वार्ड नम्बर 12 को यो चाहिँ परसोत्तमपुर र सिक्टानको बिचमा बगिरहेको छ। र यसरी चाहिँ हामी तर गाह्रो के छ भने हाम्रा जनताहरू अथवा जनप्रतिनिधिहरू बोल्नै डराउँछन् र बोल्न हिचकिचाउँदाखेरि समस्या सिर्जना भइरहेको छ। र यस्तो अवस्थाले गर्दाखेरि निकै नै हामीलाई चिन्ता पनि भएको छ। हामी चाहिँ जिल्ला सदरमुकाम भैरवादेखि समाचार सङ्कलन गर्न आउँछौँ, तर जनताहरू चाहिँ बोल्न खोज्दैनन्। निकै नै दुःख लाग्छ हामीलाई र हामी यसरी चाहिँ कुराकानी गर्ने प्रयत्न गरिरहेका छौँ, तर के छ भने हाम्रै जनताहरूकै कारणले गर्दाखेरि बोल्न सक्दैनन्। अब आपके नाम का हो?
गोपाल पासी।
गोपाल पासी जी, छविलाल विश्वकर्मा के चुनाव जिता दिया गए, दुई दुई कार्यकाल पुल नहीं बनाल, का का एक चाल जाता?
पुल नहीं बनल हमन के बहुत अप्ठ्यारो बा।
हाँ।
ओपार जाए आए के। आज कितना दिन हो गइल नाप के गइल तब से पता नहीं लगा था कहाँ गइल उ।
2079 3 महीना 11 गते नाप के गईले।
हाँ।
वह टाइम में वार्ड नंबर 11 के वार्ड अध्यक्ष, 12 के वार्ड अध्यक्ष भी रहा ना, दोनों जनी दूधनाथ यादव, डेक बहादुर सारू मगर दोनों जनी वो समय उपस्थित भइल।
हाँ। हाँ। हाँ, महिला।
अब जब ढेर बाढ़ यहाँ आ जाला, कैसे जाइल जाला वडा कार्यालय में काम पर?
कैसे जायल जाला वहाँ कांची होके तब वहाँ सगरावा, सगरावा से तब यहाँ रावल जाला। बाकी तो कनपारा जाता, कनपारा काहे वैसे जा।
अच्छा।
बहुत अप्ठ्यारो बा यहाँ त। बच्चा बच्ची त बूढ़े के डर बा।
कुछ समय पहिले बुडल है ना कोनो लड़का?
हाँ, अभी हाल ही 10-15 दिन भइल ही का कहले ये हमन के गांव के आगे यहीं एक नंबर प्लाट के एक जना डेक, हाँ, डेक बहादुर सारू के घर के आगे
3-4 रोज हो। डेक बहादुर के गाँव पर के।
गाउँमा के।
हाँ।
गाँव के बच्चा बूढ़ के मर गई।
अब ध्रुव प्रसाद खरेल जी 2079 में चुनाव जीतल हैं। 2079 में आप लोग सूर्य में वोट दे के जिता दिया गए, विद्यालक्ष्मी गुरुङ के जिता दिया गए उपमेयर में, मेयर उपमेयर साहब लोग आपके गांव में कितना समय भइल नहीं अइले?
कितना समय भइल हम तो देखबे नहीं कैली तब से। का कहल जाए।
अभी पुल उल बनाए के संबंध में कबो नहीं चर्चा परिचर्चा करे अइले गांव में?
तब से पता नहीं लगल चर्चा परचा का करल जाए।
कबो नहीं।
तब से वो नाप के गई ना, तब से पता नहीं बा कहाँ बनी कि नहीं बनी, का होई।
हेर्न पाइन्छ।
नाई बनी कह के तब से।
ठिक भयो।
तब नाई बनी त फिर।
आदरणीय दर्शकज्यू, अहिले हामी चाहिँ यो रोहिणी खोला छेउमा समाचार सङ्कलन गऱ्यौँ र हामीले सकभर बढीभन्दा बढी मानिसहरूलाई बोल्न प्रयत्न गरिरहेका थियौँ। तर हाम्रो समाजमा अहिले पनि मधेसी मूलका मानिसमा जनचेतनाको कमी छ। जनचेतनाकै कमी भएकै कारणले गर्दाखेरि मधेस मूलका मानिसहरू पछाडि पारिएका छन् अथवा पछाडि नै परेका छन्, पारिएको भन्दा पनि पछाडि परेका छन्। किनभने आफ्नो हक अधिकारको बारेमा बोल्न सक्दैनन्, जनप्रतिनिधि रिसाउँछन्, मालिक साहेब रिसाउँछन्, नेताजी रिसायो भने भोलि गएर मलाई चाहिँ कुनै समस्या पऱ्यो भने केही सहयोग गर्दैनन् भन्ने डरको कारणले गर्दाखेरि आफ्ना मालिकलाई खुसी पार्नको लागि यहाँका जनताहरू बोल्न खोज्दैनन् नेताज्यूको बारेमा, किनभने मालिक साहेब रिसायो भने भोलिका दिनमा सहयोग पाइँदैन। बडा अचम्म लाग्छ, हाम्रो समाज यसै कारणले पछाडि परेको छ कि नेताको विरुद्धमा बोल्न नसक्ने, आफ्नो समाजमा जो चाहिँ समस्या छ त्यसका बारेमा बोल्न नसक्ने, आफ्नो समाजमा जनप्रतिनिधिले कुनै काम गर्दाखेरि बोल्न नसक्ने, जसका कारणले गर्दाखेरि यो चाहिँ समस्या विकराल रहेको छ। र अहिलेको लागि हाम्रो फिल्ड रिपोर्टिङ यही अन्त्य हुन्छ। देवदह नगरपालिका वार्ड नम्बर 12 अन्तर्गतको परसोत्तमपुर गाउँ अन्तर्गतको यो समय माईको थान परिसरमा रहेका छौँ। समय माताको थान यति अव्यवस्थित छ, हामीलाई अचम्म लागिराखेको छ। यस्तो हेर्नुहोस् है, यति अचम्मित तरिकाले हामी देखिरहेका छौँ। सफा सुग्घरको अभाव रहेको छ, न त पर्खाल छ र निकै नै पुरानो मानिन्छ, करिब करिब 1000 वर्षभन्दा बढी पुरानो मानिएको यो चाहिँ
पुस्ता दोस्रो तिसरा पुस्ता मान्नु।
यसरी चाहिँ यो मन्दिर ल हेर्नुहोस् है, यसरी चाहिँ यो बोर्ड छ, यता देवीको थान छ र यो चाहिँ परसोत्तमपुर गाउँको छेउमा यो मन्दिर रहेको छ। र हामी यसरी देखाउनुको कारण के हो भने यति ध्रुव प्रसाद खरेलजी, तपाईँको नगरपालिकामा करोडौँ बजेट आउँछ, तर चाहिँ यो मन्दिरको लागि 2-4 लाख रुपियाँ पनि तपाईँले दिन सक्नु भएन। धिक्कार छ तपाईँलाई। कमसेकम चुनावको बेलामा तपाईँ मन्दिरमा जानुहुन्छ, ढोक्नुहुन्छ, भगवान्सँग प्रार्थना गर्नुहुन्छ, देवीसँग प्रार्थना गर्नुहुन्छ, हे देवी मलाई जिताइदिनु, हे भगवान् मलाई जिताइदिनु। तर तपाईँले चाहिँ यसरी यो मन्दिरलाई, निकै नै पुरानो मन्दिरलाई यसरी व्यवस्था गरिरहनु भएको छ। हेर्नुहोस् है, यसरी चाहिँ लथालिङ्गै छ यो मन्दिर र यो मन्दिर परिसर यसरी लथालिङ्गै हुनु, यसलाई चाहिँ छुट्टै बजेट छुट्याएर व्यवस्थित गराइदिएको भए सुनमा सुगन्ध हुने थियो, तर त्यस्तो हुन सकेको छैन। अर्कोतिर डेक बहादुर सारू मगरले पनि व्यवस्था गरेका छन्। यता हेर्नुहोस् है, यसरी चाहिँ यो देवीको थानमा, समय माईको थानमा यसरी चाहिँ पर्खाल लगाइदिएको भए राम्रो हुन्थ्यो होला, तर त्यो हुन सकेको छैन र यसरी अव्यवस्थित छ यो समय माईको थान, जसका कारणले गर्दाखेरि हामीलाई निकै नै चिन्तित पनि तुल्याएको छ कि कमसेकम एउटा देवी देवता भगवान्ले को प्रार्थना गर्छन्, हरेक मानिस चाहिँ आस्तिक छन् र ती आस्तिक मानिसहरूले पूजापाठ गर्न आउँदाखेरि कमसेकम अलिकति व्यवस्थित त गराइदिनु, वडाबाट अलिकति डेकबहादुर सारू मगरजी बजेट छुट्याइदिनु, जसले गर्दाखेरि देवी प्रसन्न हुन्छ। तपाईँलाई फेरि 84मा चुनाव लड्नु छ, तपाईँलाई देवीले खुसी पार्छिन्। यता हेर्नुहोस् है, यसरी यो चाहिँ देवीको थानमा यसरी चाहिँ लहराहरू रहेका छन्, चुडीहरू मान्छेहरूले यसरी चाहिँ हालेका छन्। यो देवी थानको परिसरमा हामी डुलिरहँदाखेरि पर्खाल छैन, यहाँ चाहिँ गाई गोरु भैँसी सबै भित्र छिर्छन्। पर्खालको व्यवस्था नभएकै कारणले गर्दाखेरि लथालिङ्ग छ, सफा सुग्घर को पनि अभाव देखिएको छ र हामी यसरी ग्राउन्ड जिरोमा रहेर हामी कुराकानी गर्नेछौँ, सकभर प्रयास गर्नेछौँ कि यसलाई चाहिँ व्यवस्थित गर्नेछौँ। मेयर साहब, यी मंदिर में आके कुछ काम उम नहीं कही दिया कि मतलब दीवार वाल चलाए के, गेट वोट लगाए के?
हाँ। देवाल उवाल त केहू नहीं कहलस हजूर, लेकिन अब हमार परिवार रहल है कुल लगा के काट के कांटा यहाँ रहल, केहू नहीं किनारा जात रहल।
हाँ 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 हम्म
लेकिन हमार परिवार कुल काट के कई के धई के कुल बनाए के तब जाके उ कैल है हजूर।
हम्म
तब से ई पेड़ भइल है तैयार आ इनका सफाई भैया होता है। हाँ।
ई कितना साल पुरान मंदिर मान जाला ई देवी के?
बहुत दिन का हो।
बहुत दिन के हो। हाँ।
थान बहुत दिन का हो।
हाँ। अब मेयर साहब कब्बो ध्यान नहीं देला ई मंदिर में चुनाव जीतले के बाद?
केहू नहीं, केहू नहीं।
हाँ।
हमारे पार लागला तो हम भंडारा कैले अइला अखिया देला, लेकिन केहू देवे वाला करे वाला नहीं बा।
केहू नहीं बा।
केहू नहीं बा।
उपमेयरो नहीं अइलिन विद्यालक्ष्मी गुरुङ?
हाँ।
वो नहीं अइलिन।